आज चाहिँ हामी कग्निटिभ डेभलपमेन्ट थ्योरीको बारेमा डिस्कस गर्छौँ है। कग्निटिभ डेभलपमेन्ट थ्योरीले चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरि कुनै पनि बच्चाको होइन सोच्ने शक्ति अनि त्यसपछि रिजनिङ गर्ने र उसले चाहिँ वर्ल्डलाई बुझ्ने क्षमता चाहिँ कसरी एज अनुसार बढ्दै जान्छ भनेर चाहिँ एक्सप्लेन गर्छ। अनि यो कग्निटिभ डेभलपमेन्ट थ्योरी चाहिँ हाम्रो जिन पियाजेले दिनुभएको थ्योरी हो है। यसमा चाहिँ मेन तिनवटा की कन्सेप्ट अथवा टर्म छ अनि त्यसपछि चारवटा चाहिँ स्टेजेस छ है, कसरी चाहिँ कग्निटिभ डेभलपमेन्ट चाहिँ हुँदै जान्छ भनेर छ। की कन्सेप्ट अर टर्ममा चाहिँ तिनवटा टर्म छ होइन, स्केमा, एसिमिलेसन र एकोमोडेसन भनेर होइन। फर्स्टमा स्केमा होइन, स्केमा भन्ने बित्तिकै चाहिँ हाम्रो ब्रेनमा डेभलप हुने इमेज जुन चाहिँ हामीले कुनै कुराको लागि सोचेर बनाइएको इमेज हुन्छ होइन। जस्तै बर्ड भन्यो भने बर्डको जुन हाम्रो ब्रेनमा अलरेडी एक्जिस्टिङ इमेज छ अथवा आइडिया छ त्यसलाई चाहिँ स्केमा भनेर भनिन्छ है। अर्को भनेको चाहिँ एसिमिलेसन है। एसिमिलेसन भनेको चाहिँ जुन उसको प्री एक्जिस्टिङ स्केमा छ, स्केमासँग चाहिँ उसले नयाँ लर्न गरेको इन्फर्मेसनलाई चाहिँ के गर्छ त दाँजेर चाहिँ उसले चाहिँ पर्सिभ गर्छ है। जस्तै एउटा बच्चाले चाहिँ डङ्की देखेको छ पहिला भने चाहिँ उसले फेरि जिब्रा देख्यो भने चाहिँ के भन्छ त, जिब्रालाई पनि डङ्की भन्छ के, किन भन्दाखेरि उसको पनि चारवटा खुट्टा छ अनि त्यस लगभग शरीर उस्तै उस्तै छ भन्ने चाहिँ उसको रिजनिङ हुन्छ है। अनि अर्को छ एकोमोडेसन भनेर है। अब एकोमोडेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले डङ्की र जिब्रा त देख्यो, उस्तै उस्तै त देख्यो, तर त्यसको डिफ्रेन्सेस पनि फाइन्ड आउट गर्छ के। अब डङ्कीमा के थियो अनि जिब्रामा के थियो, एनिमल त दुइटै एनिमल हो होइन, तर अब त्यसको जिब्राको स्ट्राइप छ, डङ्कीको छैन होइन। अब टेल छुट्टै छुट्टै छ, सबै बनावट छुट्टै छुट्टै छ भनेर चाहिँ अब त्यो दुइटै आइडियालाई चाहिँ उसले इन्कर्पोरेट गरेर चाहिँ त्यो पहिला देखेको डङ्की रहेछ, अहिले देखेको नयाँ एनिमल रहेछ, जिब्रा रहेछ भनेर चाहिँ उसले चाहिँ के गर्छ त डिफ्रेन्सिएट गरेर आफ्नो माइन्डमा चाहिँ अब त्यो नयाँ इन्फर्मेसनलाई चाहिँ इन्कल्केट गर्छ है त। अब चाहिँ स्टेजेस अफ कग्निटिभ डेभलपमेन्टतिर जाउँ होइन। यसमा चाहिँ चारवटा स्टेजेस छ। फर्स्ट स्टेज भनेको चाहिँ सेन्सरी मोटर स्टेज भनेर जुन चाहिँ बर्थदेखि 2 इयर्स अफ एजसम्म चाहिँ लाइ गर्छ होइन। सेन्सरी मोटर स्टेजेसमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाले चाहिँ सेन्सेसको थ्रु चाहिँ के गर्छ त नयाँ कुराहरू लर्न गर्दै जान्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ फोकस गरिरहेको हुन्छ कि। अनि सुरुमा चाहिँ बच्चालाई अब्जेक्ट पर्मानेन्स भन्ने चाहिँ थाहा हुँदैन, भनेको जस्तै उसको आँखा अगाडिबाट केही कुरा गायब भयो भने त्यो एक्जिस्ट गर्छ भन्ने थाहा हुँदैन के। बिस्तारै चाहिँ यो जुन सेन्सरी मोटर स्टेज छ त्यति बेला चाहिँ अब्जेक्ट पर्मानेन्स उसले सिक्छ। भनेको जस्तै म अहिले उसको आँखा अगाडि छु, बच्चाको अगाडि, अनि म निस्केर गएँ भने चाहिँ अनि त्यो फर्केर आउँछ है फेरि भन्ने चाहिँ बिस्तारै चाहिँ बच्चाले डेभलप गर्न थाल्छ। अर्को भनेको चाहिँ प्री अपरेसनल स्टेज भनेर छ होइन, जुन चाहिँ 2 to 7 years of एजलाई बुझिन्छ होइन। अब उसमा बच्चाले चाहिँ अब त्यो थिङ्किङको लागि चाहिँ इमेजेसहरू अनि त्यसपछि उसले देखेको भरमा चाहिँ के गर्छ त डेभलपमेन्ट, कग्निटिभ डेभलपमेन्ट चाहिँ उसको हुन्छ होइन। तर यसमा चाहिँ के हुन्छ, लजिकल रिजनिङ चाहिँ हुँदैन के। अनि फर इक्जाम्पल अब कुनै बच्चालाई चाहिँ हामीले एउटा चाहिँ पातलो लामो ग्लास छ अनि त्यसपछि अर्को चाहिँ मोटो होचो ग्लास छ, अनि त्यसमा चाहिँ बराबर अमाउन्ट अफ जुस राखेर दियौँ भने चाहिँ बच्चाले चाहिँ जुन पातलो अग्लोवाला ग्लास छ त्योवाला लिन्छ कि, किनकि उसले चाहिँ त्यो इमेज देखेको भरमा त्यो हाइटमा ठुलो छ भनेपछि ऊ त्यसमा सब पक्कै पनि धेरै अमाउन्ट हुनुपर्छ भनेर बुझ्छ क्या उसले चाहिँ होइन। तर त्यो दुइटामा सेम अमाउन्ट छ भनेर चाहिँ उसले चाहिँ बुझ्दैन है। अर्को चाहिँ कङ्क्रिट अपरेसनल स्टेज भनेर जुन चाहिँ 7 इयर्सदेखि 11 इयर्स अफ एजसम्म हुन्छ होइन। अब बिस्तारै चाहिँ जुन अपरेसन भनेको चाहिँ सेट अफ लजिकल थिङ्किङ हो कि होइन, त्यो चाहिँ डेभलप हुँदै जान्छ। अनि बिस्तारै चाहिँ बच्चाले के बुझ्छ भन्दाखेरि त्यो अघिको जुन ग्लासवाला कुरा थियो त्यो ग्लासमा चाहिँ दुइटै ग्लासमा सेम अमाउन्ट छ भनेर बुझ्छ। अनि त्यसपछि चाहिँ त्यो ग्लास अब कुनै हामीले जगबाट ग्लासमा खनाइरहेको छौँ भने त्यसलाई फेरि जगमा खनाउन मिल्छ भनेर बुझ्छ होइन। अनि क्वान्टिटी, मास, वेटहरू चाहिँ त्यो देख्दाखेरि सेप जस्तो देखे पनि वेट सेम हुनसक्छ, मास पनि सेम हुनसक्छ भनेर चाहिँ बुझ्छ। अनि अर्को भनेको रिभर्सिबिलिटी भनेको चाहिँ जस्तै आइसलाई वाटर बनाउनु मिल्छ, वाटरलाई आइस बनाउनु मिल्छ भन्ने पनि बुझ्छ है। उसले चाहिँ यताको उता ट्रान्सफर गर्न मिल्छ भनेर चाहिँ बिस्तारै बुझ्न थाल्छ। तर स्टिल उसको चाहिँ एब्स्ट्र्याक्ट थिङ्किङ चाहिँ डेभलप हुन बाँकी हुन्छ है। अर्को लास्ट स्टेज भनेको चाहिँ फर्मल अपरेसनल स्टेज भनेर होइन, जुन चाहिँ 11 इयर्सदेखि अब 11 इयर्स टु एडल्टहुडसम्म भनेर भनिन्छ होइन। यसमा चाहिँ बिस्तारै चाहिँ बच्चाले चाहिँ एब्स्ट्र्याक्ट थिङ्किङ चाहिँ डेभलप गर्न थाल्छ है, जस्तै जस्टिस, फ्रिडम होइन, अनि त्यसपछि लभ अनि बिलोङ्गिङ्स, यो कुराहरूलाई चाहिँ उसले चाहिँ बिस्तारै चाहिँ के गर्न थाल्छ त बुझ्न थाल्छ होइन। अनि त्यसपछि चाहिँ जस्तो हाइपोथेटिकल सिचुएसन, ल यस्तो भयो भने के गर्ने भन्ने जुन मोरल डेभलपमेन्ट अथवा एथिकल डिलेमाज हुन्छ होइन, त्यो कुरालाई what if भन्ने सिचुएसनलाई पनि के गर्न थाल्छ त, उसले चाहिँ बिस्तारै एनालाइज गरेर अर्गनाइज गरेर चाहिँ त्यसलाई चाहिँ आन्सर गर्न सक्ने एबिलिटी चाहिँ डेभलप गर्छ है।